हेलो एन्ड नमस्ते साथीहरू, आज चाहिँ म गइरहेको छु आफ्नो घर, मतलब कि मेरो बुढाको घरमा गइरहेको छु। म चाहिँ आफ्नो घर अस्ति नै आइसकेको थिएँ नि त, अनि आज चाहिँ म चाहिँ मेरो बुढाको घर गइरहेको छु डोटी। आउन चाहिँ म बिहानै आएको थिएँ घर जाने भनेर, तर दादाहरूसँग आएको कारणले फेरि म दादाको लागि बिहेको सामान किन्न र अनि हल्का केही सुनचाँदीहरूको अर्डर गर्नको लागि हामीहरू चाहिँ गएको थिएँ। अनि सो मलाई चाहिँ ढिलो भइहाल्यो। म चाहिँ 12 बजीतिर आएर टिकापुरमा गाडी चढेर म चाहिँ लागिसकेको थिएँ घरतिर। अनि त्यसपछि अत्तरिया पुगेर फेरि मैले गाडी चेन्ज गरेँ बुढरको लागि। अनि हेर्न सक्नुहुन्छ, यो कैलालीको भाइरल पुल, गोदावरीको पुल हो यो चाहिँ, होइन। यस्तो राम्रो सिन देखिरहेको थियो, कति राम्रो। मेरो त ठ्याक्कै मोबाइलै अफ भइदियो क्या। अनि सिधा यो चाहिँ भोलि बिहानको मर्निङ टाइम, होइन। म चाहिँ खाना बनाइरहेको थिएँ, नास्ताहरू खाइसकेको थियो हामीहरूले बिहानै बनाएर। अनि मैले चाहिँ चुल्हामा बसाएको थिएँ दाल। अनि मेरो सासु मम्मी चाहिँ जानुभएको थियो घाँस काट्न, मलाई खाना बना भनेर। अनि म चाहिँ यहाँ खाना बनाइरहेको थिएँ। हेर्न सक्नुहुन्छ, कस्तो राम्रो भ्यू देखिन्छ हाम्रो घरदेखि चाहिँ। अनि मौसमी फलेर पनि यहाँ लठ्रम्मै भएको छ कि, फुल पनि कस्तो राम्रो फुलेको छ। मौसमी हेर्न सक्नुहुन्छ यहाँ कस्तो फलेको छ कि। अनि फुल पनि यति राम्रो राम्रो फुलेको छ। मेरो सासु मम्मीलाई चाहिँ पुरा फुलहरूको एकदम सोकिङ छ क्या, मम्मी जहाँबाट पनि ल्याएर लगाइराख्नुहुन्छ। अनि मैले ग्यासमा चाहिँ भात बसालेको थिएँ, भात चाहिँ पकिसक्यो। आज चाहिँ खै किन सिटी नै लागेन भने मैले चाहिँ कस्तो भात बिग्रिन्छ कि भनेको, तर बिग्रिएन। त्यसपछि म बनाउँदै थिएँ यतातिर दाल, दाल फ्राई गर्दै थिएँ कि। यता चाहिँ मसलाहरू हालेर बनाउनु पर्छ कि दालहरू चाहिँ। पहिला दाललाई चाहिँ बसालेर, होइन, पकाइसकेपछि त्यसलाई फेरि सुरुबाट चाहिँ मसलाहरू हालेर, सबै कुरा हालेर अनि फेरिबाट पकाउनु पर्छ कि। हाम्रो उता चाहिँ अब एकैचोटि दाल सालहरू सबै हालेर, नुन तेलहरू हालेर पकाइन्छ नि त, लास्टमा झानिन्छ मात्रै। अनि यहाँ चाहिँ एकचोटि फेरि बनाउनु पर्छ कि, फेरि पकाउनु पर्छ। सुरु सुरुमा त मलाई कस्तो गाह्रो लाग्थ्यो कि बनाउन दालै, झ्याउ लाग्थ्यो, मसला पिस्नुपर्ने अनि यस्तो झ्याउ लाग्ने। अनि तर आजभोलि चाहिँ केही लाग्दैन। अनि म चाहिँ आफ्नै स्टाइलमा बनाइदिन्थेँ कि सुरुमा आएको बेलामा। अनि मेरो देवर के भन्नुहुन्थ्यो, "भाउजू, हजुर अरू पकाउनु, दाल चाहिँ मम्मीलाई बनाउनु दिनु है, हजुर कस्तो अर्कै बनाउनुहुन्छ" भन्ने कि। मेरो उतातिरको स्टाइलको दाल चाहिँ मेरो देवरलाई मनै नपर्ने कि, यस्तै मसलाहरू हालेर पिरो पिरो बनाउनु पर्ने कि। अनि यहाँ चाहिँ चुकहरू पनि हाल्छ नि त दालमा। अनि मेरो घरमा चाहिँ दाल भनेपछि सादा हुन्छ, होइन, त्यस्तो मरमसला हालेर केही नि बनाइँदैन। अनि यहाँ चाहिँ मेरो नन्द हुनुहुन्छ, नन्दले मलाई फेरि मौसमी ल्याएर दिनुभएको थियो। मौसमी, एउटा मौसमी चाहिँ मैले बिहान नै खाइसकेको थिएँ, फेरि यो अर्को हो। त्यसपछि फेरि मैले चाहिँ चुक निचारेँ दालमा हाल्नको लागि। अनि दालमा चाहिँ हाल्नै पर्छ कि चुक चाहिँ अलिकति। आज चाहिँ दाल हल्का पातलो नै भएको थियो, मैले चाहिँ सोचेँ पुग्छ होला भनेर थोरै हालेको, तर पातलो भयो। त्यसपछि म चाहिँ यहाँ साग बस्दा, उता काठमाडौँमा रुममा बस्दा चाहिँ सुटहरू लगाउनु मान्छ नि, अनि कस्तो अनकम्फर्टेबल लाग्छ कि मलाई।
म के आफ्नो घरमा